बाबु।
Hi my new boyfriend.
हजुर सर नमस्कार।
ए राख ल, सोनिका नयाँ बोयफ्रेन्ड भनेर यसलाई अनर। उहाँ चाहिँ अब जति पैसा लगानी गरेको छ फिर्ता गरेन भने यसलाई मैले देश निकालेको।
होला अब हिराको हार मैले पनि सेतै लगाएको छु, यो पनि हिराको हार होइन। अब देखि
Hi my new boyfriend.
हजुर सर नमस्कार।
ए राख ल, सोनिका नयाँ बोयफ्रेन्ड भनेर यसलाई राख्यो।
ए म यता छ नि इभेन्टमा एकछिनमा हजुर कल गरेँ ल सर।
आउनु न दिपा दी। सुन त दिपा दिलाई।
दिपा दी,
यो के हो यो?
अनि यो त हटाइदिन्छ अहिले।
कोरोना
सुन न साथी हो, फोटो पठाइ पनि दियो है, खिचेर आफैसँग राखेर के के गर्नु
ल म पठाइदिउँला, तिमी काट न त्यहाँ।
है। चक्कु
हेलो, सन्चै हुनुहुन्छ?
एकदम हाँस्दै तपाईँको हाँस्छ मिठो छ।
एकछिन बाटो हाम्रो कविता।
तपाईँ काखमा बस्न जानु भएन आज?
एकछिनमा तपाईँसँग बस्छु नि।
खोइ दिपा दिदी आउनु आउनु, भित्र आउनु।
भित्र होला, बाहिर नबसौँ।
कविता खै त? कविता,
कविता।
केक काटौँ है हामी।
कविता आउनु यता, यतापट्टि आउनु।
खोइ कहाँ गयो?
सिस्टर
आउनु त, कविता आउनु यता, आउनु यता, यता यता भित्र आउनु, आउनु यता।
सुजा आइज न।
नानु खोइ अलिकति यता आऊ,
कोही उद्धव कहाँ गयो?
मम्मी,
भित्रै छ त।
मम्मी, मम्मी सुन त, आउन
बेबी आउनु,
भिनाजुलाई राख न।
ल, भिनाजु आउन।
तिमी आउनु।
कता कता?
यता जान्छु ल।
म बाटो यता छोडिदिँदैछु, हेर्नु त।
आउनु आउनु।
ए सृष्टिजी नमस्ते।
नमस्ते भाग्यमानी।
मम्मी आउँदै हुनुहुन्छ यहाँ, खै कता पो हराउनु भयो?
हजुर।
म यता जान्छु, यहाँ जान्छु, मन बनाउँछु कि यहाँ सकेसम्म अटिने हो
अब त अटिन्छ।
थोरै थोरै पछाडि आउनु है।
होइन। सृष्टि के
छुरी खोइ छुरी।
छुरी त्यही छ।
ए छोरी भने म त छोरी भनेको।
बिस्तारै।
हस्,
ह्याप्पी बर्थडे भन्छन् कि के भन्छन् त्यसले?
यसको पनि जन्मदिनै हो।
ए यो लिपस्टिक नाइ।
क्यामेरा पछाडि कि
ल ल
हजुर, हाई, thank you.
अब आमा पछिकी धरतीमा दिपाश्री निरौला।
जा धरतीमा भर्खर सुत्रे भनेको थिएँ, बिर्सिएँ फेरि।
पख न, बिग्रिन बाँकी नै छ।
दिपादीले सुध्रे भनेर भनेको थियो। मम्मी कोरोना लाग्ला जुठो खुवाउँछस्, कोरोना लाग्ला है। लाग्छ साथी।
लाग्दैन, केक नै हो।
ऊ मेरो उहाँ चाहिँ मेरो पार्टनर भिनाजु,
हाम्रो भिनाजु कि तपाईँको?
हाम्रो सानो भिनाजु।
ए
ल All the best, फलोस् फुलोस् महाकसम हो, सुपर हिट होस्।
भित्रै थियो sir.
मेरो अर्को पार्टनर, मेरो designer, मेरो ड्रेसको डिजाइन गर्ने सोल्टिनी पनि उहाँ हुनुहुन्छ।
Super hit
उहाँ चाहिँ
मेरो चाहिँ अनर, उहाँ चाहिँ अब जति पैसा लगानी गरेको छ फिर्ता गरेन भने यसलाई मैले देश निकालेको। अरू अब साथीभाइहरूलाई चाहिँ काटेर दिउँ होला है।
साथीभाइले काट्यो भने काट्ने चाहिँ साथीभाइको
एउटा फोटो खिच्नु न।
खिच्दै खिच्दै बाबु।
भिडियो गरेको तिमीले?
अगाएँ।
म त त्यति भयो।
ल यो काटेर भिनाजु सबलाई बाँड्नु।
पहिला
ल जाउँ है। दिपा दिदी, कविता, सोनिका, अब एकछिन भित्र गफ गरौँ। हजुर बाँकी नै छ नि, हुन नै बाँकी छ। ल ल भित्र अहिले रुममा 2 मिनट तपाईँ बस्नु अहिले। त्यहाँ भयो, भर्खर सुरु भयो अरे।
रमाइलो छ, जब फर्स्ट।
कोटाइसक्यो। सरी।
आउनु न, आउनु भइरहेछ।
फिल्मको हिरोइन।
ए उनीहरू इन्टरभ्यू
पोइन्ट होइन, जुन कुराले चाहिँ उहाँलाई साह्रै घाटा बनाउँछ भन्ने त्यो टाइपको के फिल गर्नुभएको छ?
होइन, उसको विकनेस पोइन्ट भनेको चाहिँ के हो भने कहिलेकाहीँ ऊ धेरै सोध्छ होइन, कहिलेकाहीँ धेरै सोध्छ अनि ऊ आएर मसँग कुरा सेयर गर्दैन, मैले कुरा सेयर गरेर हामीले कुनै पनि कुरा सकिँदैन। उसलाई कहिलेकाहीँ अब उसले पोजिटिभ गर्नु खोजिरहेको हुन्छ, सबै कुराबाट नेगेटिभ आउँदाखेरि चाहिँ ऊ अलिकति फ्रस्ट्रेसन त्यस्तो हुन्छ कहिलेकाहीँ मात्रै, तर पनि ऊ त्यस्तो छैन, ऊ एकदमै तपाईँलाई थाहै छ एकदमै स्ट्रङ लेडी हो भनेर। सो उसलाई सधैँ हामी सपोर्ट गर्छौँ।
अब तपाईँ सोनिकाजीको एकदमै घनिष्ठ होइन, फ्यामिली मेम्बर जस्तै हुनुहुन्छ यो हिसाबले होइन।
एकदम।
अहिले बजारमा सोनिकाजी र पारस सरकारको चाहिँ विभिन्न कुराहरू आइरहेछ नि, यो विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
त्यो त अब तपाईँले देखिरहनु भएको छ के के आएको, त्यो खोइ न्युजहरूले के के लेखिदिनुहुन्छ।
तपाईँ नजिक भएको नाताले अझ धेरै बुझ्नुहुन्छ नि त, त्यो हिसाबले मैले सोध्न खोजेको।
मैले जतिसम्म चिनेको छु उहाँहरू एकदमै राम्रो साथी हुनुहुन्छ, बेस्ट फ्रेन्ड, एकअर्कालाई रेस्पेक्ट होइन, सरकार र सोनिका बिच रेस्पेक्ट छ होइन, त्यही नै हो। अब न्युजमा के के आउँछ त्यो त अब तपाईँहरूले पनि हेरिरहनु भएको न्युजहरू, मैले पनि हेरिरहेको हुन्छु, म पनि अन्यलमा छु त्यो के हो न्युज आएको भनेर। तर मैले जतिसम्म चिनेको छु उहाँहरू चाहिँ एउटा बेस्ट फ्रेन्ड साथीहरू हुनुहुन्छ।
ओके, अब उहाँको लिक्विड लाउन्ज छ होइन, त्यहाँनिर पारस सरकार कतिको आउनुहुन्छ, कतिको उहाँ आउनुहुन्छ त्यहाँनिर?
मेरो इन्टरभ्यू आज के भन्नुभयो?
उहाँ त्यो लिक्विड लाउन्ज छ नि उहाँहरूको, त्यसमा चाहिँ हजुर पारस शाह
लिक्विड
लिक्विड लन्चको भन्नु।
कति आउनुहुन्छ त्यहाँ चाहिँ?
ए त्यो पहिला चाहिँ एकचोटि आउनु भएको हो, एकचोटि हामीले हिराको उहाँलाई दिएको हो होइन, आउनु भएको। अरू अहिले त्यति अहिले त हामी पनि गएको छैनौँ, उहाँ पनि आउनु भएको छैन। त्यो त तपाईँले जे आए पनि न्युज आइहाल्छ, देख्नुहुन्छ, मैले भन्नै पर्दैन। अब तपाईँलाई जे थाहा छ मलाई पनि त्यही थाहा छ, भित्र कुरा अरू कसैलाई केही थाहा छैन। अब त्यो त हामीले देखेको भरमा बोल्ने हो होइन।
सोनिकाजीको बर्थडेमा होइन पारस शाहजीले चाहिँ हिराको हार दिनुभयो भनेर भन्नुभएको थियो नि, त्यो साँचो हो?
तपाईँ चाहिँ
त्यो हिराको हारै थियो त?
मलाई के तपाईँले पिटाउनु खोज्नु भएको कि मार्नु खोज्नु भएको कि?
त्यस्तो केही पनि होइन, तपाईँ नजिकको भएको नाताले सोध्न खोजेको।
नजिक त हो होइन, तपाईँले देख्नुभयो होला अब हिराको हार थियो, मैले पनि सेतै लगाएको छु, यो पनि हिराको हार होइन होइन। अब देखेको सबै साँचो हुँदैन, अब हिराको हार भनेर भनिएको छ, मलाई पनि थाहा छैन, मैले पनि देख्नु चाहिँ देखेको हो, उसले लगाएको हो, मेरो अगाडि लगाएको, तर के हो कस्तो हो त्यो मलाई
तपाईँले सोध्नु भएन सोनिकाजीलाई यो हिराको हार हो कि होइन भनेर?
मैले सोधिनँ म, किनभने जति बेस्ट भयो मैले त्यसलाई हो के के छ भने म त्यस्तो चासो चाहिँ अलिकति दिँदिनँ, चाहिने कामहरूमा चाहिँ हो, अब त्यो नचाहिने कुरामा म त्यति चासो राख्दिनँ।
ओके, ठिकै छ रेखाजी, अब एकदमै मिठो मिठो कुरा गरिदिनु भयो होइन। अन्तमा चाहिँ एउटा गीत गाइदिनुहोस् न, हामी तपाईँको गीत सुन्न चाहन्छौँ।
म गायकार होइन नि, म सिङ्गर होइन नि,
त्यही भएर मैले तपाईँलाई गीत गाइदिन आग्रह गरेँ।
मैले गीत गाउने होइन होइन होइन, म कहाँ गीत गाउने
के गर्न रुचाउनुहुन्छ त्यो एउटा गरिदिनुहोस् न जाने बेलामा।
ओइसित
अब मलाई भन्छ नाच्देऊ न अरे।
म कहिले गीत
के गर्नुहुन्छ त?
ऊ त डान्सर हो।
अब यहाँ त डान्स गर्न सम्भवै भएन है।
अँ, एक्चुली सम्पदाजी नाचिदिनुहुन्छ कि तपाईँ?
ओके
गीत गाउनु चाहिँ मेरो स्वर छैन, किनभने बोल्दा पनि सबैजना तर्सिनुहुन्छ, हाँस्दा पनि तर्सिनुहुन्छ होइन।
ए।
मेरो स्वर एकदम डेन्जर छ कि, यस्तो डरलाग्दो छ। अहिले गीत गायो भने यहाँ आउनुभएको पाहुनाहरू भाग्नु होला, अहिले गीत त नगाउँ।
रेखाजी, अब आज नारी दिवस पनि हो होइन, के भन्न चाहनुहुन्छ नारी दिवसको अवसरमा सम्पूर्ण नारीहरूलाई?
आज नारी दिवसको दिन सम्पूर्ण नारीहरूलाई चाहिँ होइन नारी दिवसको शुभकामना दिन चाहन्छु। अब अगाडि आउने दिनहरूमा जस्तो अब हामी नारीमाथि भएको घटनाहरू फेरि त्यस्तो नदोहोरियोस् भनेर सबैलाई भन्न चाहन्छु। नारीहरूलाई सधैँ ध्यान बस्नु भन्न चाहन्छु। अहिले झन् कोरोना भाइरसको एकदमै हल्ला छ होइन, यसो भिडभाडमा नजानु भन्दा नि आज हामी भिडभाडमा छौँ, त्यही नै भन्न चाहन्छु। नारी दिवस सम्पूर्ण नारीहरूलाई ह्याप्पी वुमेन्स त्यही भन्न चाहन्छु। Thank you so much.
नारीहरू कस्तो हुनु पर्यो?
नारीहरू म जस्तो होइन, नारीहरू कस्तो हुनु पर्यो भन्दाखेरि सबै खालको हुनु पर्यो।
जस्तै लाइक कस्तो
अब कस्तो खालको हुनु पर्छ तपाईँलाई भन्नु त? म जस्तो त्यही नै हो, आफूमा डिपेन्ड हुनु पर्यो, अरूमा डिपेन्ड हुनु भएन।
स्ट्रङ, अब आफ्नो
नारीहरू चाहिँ अहिले त धेरै नारीहरू आफूमा डिपेन्ड भएर अघि बढिरहनु भएको छ होइन। एउटा आफूमा हिम्मत, एउटा आँट लिएर त्यस्तो खालको नारीहरू हुनुपर्छ होइन। एउटा हिम्मतवाली भने जस्तो हुनुपर्छ, अरूमा डिपेन्ड हुनु भएन। त्यही हामी त्यही भएर हेपिन्छ फेरि मान्छेहरू, त्यही भएर अरू।
ए हजुर, उहाँ नै आउनु पर्छ।
म त यहीँ नजिकै हो नि।
मलाई त कपाल काटी जाउँ नभेटेर हैरान छ। म कहिले काहीँ राम ठाकुर कहाँ जान्छु नि।
अब यहाँ आउनुहोस् ल,
दिदीको पपुलारिटी छ, कस्तो लाग्छ यहाँलाई?
फोन गरेर गयो, कहिले हुँदैन।
कहिलेकाहीँ दिदीको बारेमा ब्याड कमेन्ट्सहरू पनि देख्नुहुन्छ होला होइन? कहिलेकाहीँ दिदीको बारेमा होइन ब्याड कमेन्ट्सहरू पनि आइरहेको हुन्छ नि, के भन्नुहुन्छ उनीहरूको लागि?
के गर्छ भने आफ्नो ठाउँमा राम्रो हुनुहुन्छ। मैले देखेको मलाई राम्रो गरिरहेको छ, त्यो ब्याड कमेन्टले केही गर्दैन।
नो प्रब्लम, केही मतलब छैन त्यसको होइन।
के गर्नुपर्ने गर्छु?